नेप्सेको एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आजको दिन चाहिँ एकदमै उत्साहजनक पोजिटिभ भएर बन्द भएको छ। आजको पोइन्ट्स वाइज हेर्नुहुन्छ भने 64.69 पोइन्ट्सले चाहिँ इन्क्रिमेन्ट दिएर बन्द भएको छ। सुरुवाती क्षणदेखि नै higher high, higher low, higher high, higher high बनाउँदै चाहिँ पोजिटिभ पोइन्टको चाहिँ इन्क्रिमेन्ट दिएर बन्द भएको छ। त्यसमा पनि आजको यस्तो वृद्धिको बेला पनि 240वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 22वटा कम्पनीका लगानीकर्ताले चाहिँ गुमाउनै पुगे है। त्यसपछि दुईवटा कम्पनीका लगानीकर्ताले चाहिँ अनचेन्ज नै रहे। त्यसमा चाहिँ टप गेनर्सको कुरा गर्नुहुन्छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, अरू भनेको यी चारवटा आइपिओकै स्टक हुन्। त्यसपछि एसजेसिएल, अप्पर, एनआइसी एसिया, सिजेडबिएल, एमबिएल। आज चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ लिड गरे भएर चाहिँ तपाईँको चाहिँ पोजिटिभ पोइन्ट्स अनि त्यसपछि यस्तो राम्रो अङ्कको चाहिँ पोइन्ट्स पोजिटिभ चाहिँ देख्न पाइयो है बजारमा। लुजर्सको कुरा गर्नुहुन्छ भने एमएसएलबी अनि तपाईँको रिधि, टिएसएचएल यिनी परेका छन् है। टर्नओभरको कुरा गर्नुहुन्छ भने एनजिपिएल, एनएचपिसी, रिधि, एकेजिसी, अप्पर सबै हाइड्रो पावरै हाइड्रो पावर छन्। अनि त्यसपछि भोल्युमको कुरा गर्नुहुन्छ अप्पर, केबिएल, एनएचपिसी, एचडिएचपिसी, एचआइडिसिएलपी रहे है। यस्ता रहे। सब इन्डेक्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको आजको वृद्धिमा बढी बढोत्तरी दिने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर भयो। त्यसपछि भनेको ब्याङ्किङ है। ब्याङ्किङ हाई क्याप हो। अनि त्यसपछि प्रायःको इन्ट्रेस्टमा नपर्ने, तर ब्याङ्किङले चाहिँ ब्याङ्किङ थोरै मात्रै बढ्यो भने पनि इन्टायर नेप्सेकै इन्डेक्स बढ्ने हुन्छ। अनि त्यसपछि हाइड्रो पावर छ। त्यसपछि अरूमा 1%को गिरावट, 1%भन्दा बढीको वृद्धि देख्न पाइयो है। लाइफमा पनि 2% प्लसको भएको छ है। सबै सेक्टर आज पोजिटिभ देखिया छ। अब लागौँ सेक्टर वाइज एनालाइसिस हेर्दाखेरि के छ त भनेर हेर्दा आज त साताको अन्तिम दिन पनि थियो अनि आज पोजिटिभ भएर बन्द भएको छ। आजको दिन ब्रोकर एनालाइसिस गर्नु पर्दाखेरि तपाईँको 58ले किनेको छ, 34ले बेचेको छ, 44ले किनेको छ, 49ले किनेको छ, 77ले किनेको छ, 42ले किनेको छ, 45ले बेचेको छ, 48ले किनेको छ, बेचेको छ 38ले, 57ले किनेको छ। अल्टिमेटली सबै ब्रोकरको हेर्दाखेरि चाहिँ लगभग 10वटामा 7वटाले चाहिँ किनेकै देखियो है त। त्यसमा पनि टप ब्रोकर हाउसमा चाहिँ के कस्तो अवस्था छ भनेर हेर्नुपर्दा एनएचपिसी किनेको रहेछ 58ले, म्यासिभ बाई गरेको रहेछ, एकेजेसिएल किनेको रहेछ, केबिएल किनेको रहेछ है। अनि रिधि थोरै थप्या रहेछ। त्यसमा अब फ्याल्नेमा चाहिँ एसपिपिएल, रिधि, एनआरएन, एकेजेसिएल, एनएचपिसी यिनीहरू नै फ्यालेको रहेछ है। त्यस्तै 42ले के गर्दैछ त भनेर हेर्नुपर्दा चाहिँ एनजिपिएल किनेको रहेछ, केबिएल किनेको रहेछ, अप्पर थोरै किनेको रहेछ, एचआइडिसिएलपी, एनएचपिसी किन्दाखेरि अप्पर, केबिएल, एकेपिएल, एनएचपिसी फ्यालेको रहेछ है। 44ले के गर्दैछ त भनेर हेर्नुपर्दा अप्पी किनेको रहेछ, एनजिपिएल किनेको रहेछ र एचआइडिसिएलपी किनेको रहेछ। आज एचआइडिसिएलपी चाहिँ म्यासिभ सेलिङ चाहिँ गराएको रहेछ है। त्यस्तै एनजिपिएल बेचेको रहेछ, एचआइडिसिएलपी फ्यालेको छ अनि एकेपिएल चाहिँ फ्यालेको रहेछ। त्यसपछि 34ले के गरिरहेछ भनेर हेर्नुपर्दा एनजिपिएल किनेको रहेछ, अप्पर किनेको रहेछ, पिपिसिएल किनेको रहेछ, अपी कर्पोरेट चाहिँ किनेको रहेछ। त्यस्तै अपी, पिसिपिएल, एचआइडिसिएलपीहरू चाहिँ बेचेको रहेछ है। दुई चारवटा ब्रोकर हाउसको कन्डिसन यस्तै रहेछ। अब 62ले युएनएचपिएल, युएमएचएल अनि एनएबिबिसी किन्दाखेरि एकेजेसिएल, एनएबिबिसी, एचडिएचपिसी चाहिँ फाल्न लिएको रहेछ है। अब सरसर्ती अब एनालाइसिसतिर जाउँ, के छ त अवस्था भनेर हेर्दा चार्टबाटै नेप्सेको अब विकली चार्टबाट हेरौँ। मैले भन्दै आइरहेको थिएँ यो कतिपय ग्यापहरू चाहिँ फुलफिल भएकै हुँदैन है। यस्तो अवस्था सबै पोजिटिभ माहौल भएको बेलामा चाहिँ तपाईँको त्यो ग्याप फुलफिल गर्न आउनै चाहँदैन क्या। सधैँ कतिजना कुरेर बस्नुभयो, पर्खिनुभयो। मैले भनेको थिएँ क्यासमा भन्दा बरु लगभग 50-60% भए पनि राम्रोसँग राख्नु होला, इन्जेक्ट गर्नु होला पैसा भन्ने कुरा गरेको थिएँ है। अब यो ग्याप पनि फुलफिल भएको छैन, यो ग्याप पनि फुलफिल भएको छैन। त्यस्तै सिनेरियो चाहिँ यहाँ देखिन सक्छ भन्ने लागेको थियो र त्यो पक्कै पनि त्यो आजको बजारले पुष्टि गरिदिएको छ। किनकि भन्नुहुन्छ भने मैले हिजो मात्रै भनेको थिएँ, यहाँनिर एउटा सानो टाइम फ्रेममा पनि एउटा ट्रायङ्गल प्याटर्न भ्यालिड बनाएको छ, हेर्नुहोस् यो यहाँनिरको, अनि त्यो बराबरको आज गेन पनि दिएको छ है। त्यो भएर चाहिँ अब जाने भनेको बजार माथि नै हो। यो ग्यापसँग तपाईँले कुर्नु नै भएन। अब कुर्न थाल्नु भने तपाईँको ढिला हुनसक्छ, तपाईँको प्रफिट हुने क्यापेसिटी चाहिँ खुम्चिँदै जान सक्छ क्या। त्यसैले चाहिँ तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ विचार गर्नुहोला। अब सबै समग्र हेर्दाखेरि चाहिँ पोजिटिभ छ। अब चाहिँ हाम्रो टार्गेट भनेको यही हाम्रो यो 3000को छेउछाउ हो है। अब यहाँसम्म मजाले जाने देखिन्छ, भोल्युमले पनि साथ दिएको छ अनि बजार पनि अब हाइड्रो डोमिनेन्स भएको छ। तर सेक्टर वाइज चाहिँ आज के कस्तो देखिन्छ भनेर हेरौँ। ब्याङ्किङ एकदम पोजिटिभ छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथितिर गएको छ। योभन्दा अघिल्लो साता चाहिँ ब्रेकआउट दिन सकेको थिएन, यो साता चाहिँ क्लियर कट ब्रेकआउट दिएर माथितिर गएको छ। यो पोजिटिभ छ। ब्याङ्किङ सेक्टरलाई स्टिल वाच लिस्टमा राख्नु होला। एउटा दुईवटा स्टकहरू एनआइसी एसिया, एसबिएल, यो दुईवटा स्टकलाई चाहिँ तपाईँले तपाईँको पोर्टफोलियोमा राख्नुपर्ने अवस्था देखिन्छ है त। अर्को भनेको development bank. Development bank has still potential है। अब यो अल टाइम हाईको छेउछाउ छ, तर यो छेउछाउ पुग्दा गर्दा नि यसले चाहिँ यो ब्रेकआउट दिने बढी प्रबल सम्भावना छ, किनकि न्युली आइपिओ लिस्टेड छ। मलाई अझै पनि लाग्दैन कि त्यो अझै पनि सेलिङ आउँछ जस्तो। त्यसलाई पनि खेलाडीले कम्तीमा नै 1800 2000सम्म पुऱ्याउन सक्छन् है, त्यो ख्याल गर्नु होला। त्यसैले यो चाहिँ ब्रेकआउट दिने धेरै प्रबल सम्भावना देखिरहेको छु। त्यसपछि जाउँ फाइनेन्स। फाइनेन्स चाहिँ एउटा यस्तो स्टक हो जो चाहिँ तपाईँको अघिल्लो बेलाको तपाईँको 3000को रेन्जमा छुँदाखेरि नै तपाईँलाई राम्रो प्रफिट दिएर चाहिँ यो खसेको झरेको के अरे इन्डेक्स हो। अहिले यही कुरा चाहिँ फेरि माथि उठ्न खोज्दैछ। धेरै नभए पनि यो यहाँसम्मको यो इन्टायर एरियासम्म चाहिँ मजाले जान सक्ने चाहिँ चान्स पोटेन्सियल देखाइरहेको छ है। भोल्युम पनि बिस्तारै इन्क्रिजिङमा भइरहेछ है। यसमा पनि तपाईँले कुनै अकुमुलेट भइरहेको छ र कुनै चाहिँ फ्रेस ब्रेकआउट दिएका स्टकहरूलाई चाहिँ हेर्नु होला। अहिले मैले वाचलिस्ट सेयर गर्ने नै छु है त तपाईँहरूलाई। त्यसपछि जाउँ होटेल। होटेलमा खास केही पनि छैन। अब फेरि पनि नयाँ लिस्टेड आइपिओ आएको छ, त्यसले अब फेरि चार्ट बिगार्न सक्छ, हेर्नु होला। त्यही पनि केडिएल, टिआरएच यस्ता कम्पनीहरूलाई। अर्को भनेको investment. Investment still has potential है। यो चाहिँ माथिसम्म यहाँसम्म पुग्न सक्ने प्रबल चान्स छ। अझै पनि हामीसँग अझै पनि यहाँदेखि 8-9, 8-10%को प्रोभाबिलिटी छ है जान सक्ने। यसको चाहिँ इन्डिभिजुअल स्टक वाइज चाहिँ के कस्तो एनालाइसिस गरेर हेरेर मात्रै ट्रेड लिनु होला, यो राम्रो छ। अर्को छ life insurance. Life insurance still has positives. अब सेक्टर रोटेसन हुनसक्छ, हेर्नुहोस् है, बुझ्नुहोस्। यहाँदेखि अझै पनि 6-7%को गेन हुने चान्स छ है, विचार गर्नुहोला। हाइड्रो पावरमा चाहिँ अब चाहिँ अलिकति रिस्क जोनमा गइसकेको छ। भलै हाइड्रो पावरमा चाहिँ धेरै छ क्या स्टकहरू, मोर देन धेरै नै छ। त्यसै त्यो हुनाले यो हाईसम्म चाहिँ टच गरेर चाहिँ छोएर चाहिँ केही आज सेलिङ प्रेसर लास्ट मिनटतिर चाहिँ सेलिङ प्रेसर देखिया छ हाइड्रोमा। त्यो हुनाले चाहिँ अब चाहिँ प्रफिट बुक आउन सक्छ है हाइड्रोमा। हाइड्रोमा प्रफिट बुक आउन सक्छ। अनि जहिले पनि हेर्नुहुन्छ भने कहिले पनि एउटा सेक्टर मात्रै चलिरहँदैन, सेक्टर रोटेसन हुन्छ। यसमा तपाईँले प्रफिट बुक गर्नु भएन भने तपाईँसँग अर्को सेक्टरमा चल्नको लागि पैसा हुँदैन। त्यो हुनाले चाहिँ तपाईँले चाहिँ प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गरेर चाहिँ अब सेक्टर रोटेसन भएको बेला 2-4 दिन अथवा नहोला, नभए पनि त तपाईँसँग छ केही पर्सेन्टेज वाइज छ, केही पर्सेन्ट सेल गरेर चाहिँ सेक्टर रोटेसनको लागि चाहिँ पैसा जुगाड गर्दै गर्नुहोला भन्न चाहन्छु है त। अर्को छ माइक्रो। माइक्रो फाइनेन्स पनि धेरै बढेको छैन है। यसमा चाहिँ क्याप अनि त्यही बिएफआइजहरूको कुरा अनि त्यसपछि माइक्रोको लेन्डिङ के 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 यताउति कुराले चाहिँ यसलाई चाहिँ अड्काएको जस्तो देखिया थियो। त्यही पनि बिचमा बढ्न खोज्यो, त्यही पनि सुस्ताएकै छ है। भोल्युम खासै आएको छैन। त्यो हुनाले भोल्युम आएको खण्डमा यसको पनि एउटा दुईवटा स्टकहरूलाई चाहिँ वाच लिस्टमा राख्नु होला। नन लाइफको कुरा गर्छौँ भने यो धेरै झरेको सेक्टर हो है। यो जेनजी आन्दोलनपछि धेरै खस्ने धेरै झर्ने सेक्टरै यही थियो। त्यही भएर यो चाहिँ अझै पनि पोटेन्सियल देखाएर चाहिँ माथितिर बढ्छ भन्ने लाग्छ है। लाइफ चल्दा चल्दा नन लाइफ पनि आफै चल्न खोज्छ क्या, त्यसैले चाहिँ यसलाई पनि वाच लिस्टमा राख्नु होला यो सेक्टरका स्टक्सहरूलाई। अर्को छ अदर्स। अदर्स अब केही एउटा सपोर्ट जोनबाट माथि फर्किन खोजेको छ, तर हामीलाई भोल्युमले भरि साथ दिएको छैन। त्यसैले वाच चाहिँ गर्नु होला, तर पुरै भर नपर्नु होला भन्ने हिसाबको छ। अब जाउँ केही वाच लिस्टहरू है त। वाच लिस्टमा पहिल्यै हो एनआइसी एसिया। एनआइसी एसिया मैले योभन्दा अगाडिको दुई चारवटै भिडियोमा भनेको छु।
एनआइसी एसियालाई चाहिँ वाच लिस्टमा राख्नु होला। तपाईँहरूले राख्नुभयो कि भएन अथवा बाई गर्नुभयो कि भएन। यसले आफ्नो डाउन ट्रेन्ड ब्रेकआउट दिएको छ। यसको मतलब के हो त, यो अब चाहिँ डाउन ट्रेन्ड लाइन अब यसले चाहिँ यो चाहिँ बटम लगाएको भन्ने देखिरहेको छ क्या, यो 310 को बटम लगाएको जस्तो देखिया छ। त्यही भएर यो चाहिँ योभन्दा तल जाने चान्स प्रबलै धेरै नै कम छ। हेर्नुहोस् है, टेक्निकल्ली यही भन्छ, टेक्निकल्ली जे देखाउँछ त्यही बोल्ने हो हामीले भनेको। त्यो हुनाले यसलाई चाहिँ राख्नु होला। अर्को रहेको छ एसपिएल। एसपिएल चाहिँ higher high higher low, higher high higher, as per Dow theory, Dow थ्योरीले चाहिँ हायर हाई हायर लोमा भएको स्टकहरूलाई चाहिँ किनेर राख्नु चाहिँ एउटा बुद्धिमानी खेल हो भनेर भन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो स्टकहरू राख्यो भने हामीले चाहिँ प्रफिट केही गेन गर्न सक्ने अवस्था हुन्छ। त्यही भएर यसलाई पनि राख्नु होला। डेभलपमेन्ट ब्याङ्कबाट कुरा गर्नुहुन्छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क है, यो हाइली अपरेटेड लागेको स्टक अकुमुलेट भइरहेको देखिएछ है, प्रष्टै देखिएको छ। तपाईँलाई यहीँ देखाइदिन्छु म, सप्तकोशीको होल्डिङ्स देखाउँछु म। होल्डिङ्स पनि तपाईँको अहिलेको एभरेज बेस्ट प्राइस 46 नम्बर ब्रोकरको यही हप्ता मात्रै पनि 70,000 प्लस किता 387को है। भनेपछि त यो अवस्थामा चाहिँ लो क्याप पनि छ, त्यो हुनाले चाहिँ यसले चाहिँ राम्रोसँग पोटेन्सियल देखाएर चाहिँ केही माथिसम्म जाने चाहिँ प्रबल चान्स हुन्छ। एउटा यही हो एरिया 1022तिरको, अर्को यो एरियासम्म पुग्न सक्छ है। यो एरियासम्म 1192देखि 1200को रेन्जसम्म चाहिँ मजाले पुग्न सक्ने देखिन्छ। तर स्विङ आउन नि सक्छ या तपाईँको एक महिनासम्म होल्ड पनि हुनसक्छ है, त्यो कुरा चाहिँ विचार गर्नुहोला। सप्तकोशी छ। अनि अर्को भनेको एलबिबिएल। एलबिबिएलमा चाहिँ मजाले भोल्युम आउने गर्छ है अरू स्टकहरूभन्दा। यसमा यो मिड क्याप हो, त्यसैले चाहिँ खेलाडी इन्स्टिट्युसनल पनि लाग्छन् यसमा, रिटेलर ट्रेडर पनि लाग्ने भएर यो राम्रो छ है, यसलाई ख्याल गर्नुहोला। अरू भनेको केएसबिबिएल राम्रो फन्डामेन्टल स्टक, यस्तो स्टकहरू पनि राख्नु होला। हेर्नुहोस् यस्तो मजाले बढेर माथितिर गइरहेको छ कि यस्तो स्टकहरूले तपाईँलाई चाहिँ राम्रो गेन दिन्छ क्या लङ टर्ममा। डिभिडेन्ड पनि राम्रो दिने, अनि तपाईँको फाइनेन्सियली पनि गुड, टेक्निकल्ली पनि गुड है। त्यो हुनाले चाहिँ एकदम यसले चाहिँ यो रिसेन्टको यसको यो एरियालाई ब्रेक गरेर माथितिर गएको छ, त्यो हुनाले चाहिँ हामी स्टिल पोजिटिभ हुन सक्छौँ। अब अहिलेको लागि चाहिँ 530-35को टार्गेट राखेर हेर्नु होला, अरू चाहिँ त्यस्तै छ है। अर्को छ सिएफसिएल भन्ने। अब फाइनेन्सबाट यसले पनि डाउन ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर माथितिर गएको छ। यो र एमपिएफएल भन्ने उस्ता उस्तै देखिन्छन्, तर अहिलेलाई चाहिँ ट्रेड गर्न उपयुक्त चाहिँ यो ठिक छ है। एमपिएफएल चाहिँ अलिकति माथि पुगिसकेको छ, एमपिएफएल चाहिँ लगभग धेरै माथि पुगिसकेको छ, त्यही भएर चाहिँ योभन्दा तलकोलाई हेर्नु उपयुक्त देखिन्छ। अर्को भनेको बिएफसी। बिएफसीले अब लगभग आफ्नो यो ट्रायङ्गल प्याटर्नलाई चाहिँ कम्प्लिट गर्न खोजेको जस्तो देखिन्छ। यो 506 भन्दा माथि चाहिँ टिक्न सक्यो भने चाहिँ यो चाहिँ इजिली यहाँसम्म 600सम्मको टार्गेट राखेर हेर्न सक्नुहुन्छ। यहाँनिर लिक्विडिटी स्विप गरेर चाहिँ रिटेलरलाई ट्र्याप पारेर गएको छ है। आजको दिनमा भोल्युम पनि राम्रो आएको छ हेर्नुहोस्, त्यो हुनाले चाहिँ यसलाई चाहिँ राम्रोसँग वाच लिस्टमा राखेर बस्नु होला है। अब अर्को छ आइसिएफसी। अब एमफिल जस्तै फन्डामेन्टल स्ट्रङ भएको आइसिएफसी हो, यसलाई पनि आफ्नो वाच लिस्टमा राख्नु होला। यो पनि एकदम मजाले उड्नेवाला छ है, त्यो हिसाबले राख्नु होला। अब होटेलबाट खासै मलाई त्यति उपयुक्त लाग्दैन है। अनि त्यसपछि लाइफको कुरा गर्नुहुन्छ, लाइफबाट एउटै मैले भनिरहने एलआइसिएन। एलआइसिएन आज डेली चार्टमा हेरौँ। अब मैले बारम्बार भनिरहेको छु यो एउटा प्यारलल च्यानल ब्रेक भएको छ है। एउटा यो डाउन ट्रेन्ड पनि यसले समाप्त गरिसकेको छ, यहाँनिर बटम लगाइसके जस्तो देखिया छ हैन। अब यसको पालो भनेको अब यो यसले यो हाई ब्रेकआउट गर्नु पर्यो। मिनिमम पनि टार्गेट अहिलेलाई 966 छ। यो अबको यो स्विङ पनि लाइफ नन लाइफमा आउन सक्छ क्या, त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यो स्विङ खानलाई पनि लाइफ नन लाइफको एउटा दुईवटा स्टकहरू चाहिँ राख्नु होला। अनि अब त्यसपछि जाउँ माइक्रोबाट जाउँ आइएलबिएस भन्ने। आइएलबिएस धेरै पटक एउटा यो स्विङ पनि दियो है, म्यासिभ राम्रो स्विङ दिएको हो। यहाँनिर हामीले पनि गेन प्राप्त गऱ्यौँ केही। अनि त्यसपछि यो ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरेर रिजेक्सन खाइरहेको छ। यो रिजेक्सन खाइरहेछ तर हामीले योभन्दा तल पनि जान सकेका छैन।
योभन्दा तल पनि जान सकेको छैन। त्यो हुनाले चाहिँ हाम्रो चाहिँ यहाँ एउटा ट्रायङ्गल प्याटर्नको फर्मेसन भएको देखिरहेको छ। त्यो देख्दाखेरि चाहिँ हामीले अब यसको ब्रोकर होल्डिङ हेर्दाखेरि आइएलबिएसको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 54 नम्बरको ब्रोकर, 54 नम्बरको ब्रोकर है, आज पनि थोरै एड गरेर रहेछ। 54 र तपाईँको चाहिँ 38 नम्बरको ब्रोकर है, 54 र 38 नम्बरको ब्रोकरलाई ट्र्याक गर्नुहोला। यो दुईवटा ब्रोकरले चाहिँ केही हदसम्म यसलाई खेलाउने गर्छन्, पहिला पनि तिनी ब्रोकरले नै चलाएका हुन्, त्यसैले चाहिँ ख्याल गर्नुहोला। अनि यो फेरि फर्केको नि एउटा भ्यालिड ठाउँबाट फर्किएको छ क्या, एउटा ट्रेन्ड लाइनको सपोर्ट एरियाबाट फर्केको स्टक हो। त्यसैले चाहिँ हामीले यसलाई यस्तो स्टकहरूमा चाहिँ केही ट्रेड लिन सक्छौँ क्या। ल हेर्नुहोस् है, मजाले माथिबाट नि मजाले ट्रायङ्गल प्याटर्नकै अवस्था छ, यो तलसम्म छ। तपाईँले राख्नु पर्यो यहाँनिर यही ट्रेन्ड लाइनसम्म स्टप लस राख्नु होला। अनि एउटा फर्स्ट टार्गेट चाहिँ यो एरियासम्मको जान्छ 1150, 1100देखि 1150को रेन्जमा। त्यसपछि माथि त यो ट्रेन्ड लाइनसम्म 1200को रेन्जसम्म जान्छ है। तपाईँले यस्तो स्टकहरूलाई राख्नु होला। अर्को छ समता, यो चाहिँ मिड क्याप हो है, ठिक छ, एकदम मजाले चार्ट बनाएको छ। योले यहाँनिरको यो ट्रायङ्गल प्याटर्नलाई नि ब्रेक गरेर मासतिर लम्किने खोजिदिइरहेछ है। त्यो हुनाले टक्क राम्रो विथ भोल्युम पनि आज पनि भोल्युम आएको छ। फर्स्ट एरिया तपाईँको यसको मोटामोटी 12% देखाएको थियो, यहाँदेखि 12%को गेन देखिन्छ। ल यो एरियासम्म 900सम्मको चाहिँ मजाले चाहिँ टार्गेट हिट हुनेवाला छ। त्यस्तै गरेर नन लाइफतिर जाउँ। नन लाइफमा एनएलजी भन्ने कम्पनी छ, एकदम म्यासिभ एकुमुलेसन कम्पनी हो। अनि यसको एरिया भनेको स्टिल डाउन ट्रेन्डमा छ। अब डाउन ट्रेन्डमा भए तापनि यो तपाईँको चाहिँ म्यासिभ एकुमुलेसन भएको स्टक, यो एरियामा चाहिँ ट्रेन्ड लाइन चाहिँ अब चाहिँ तत्कालै अब 718 चाहिँ माथि ब्रेकआउट दिएको खण्डमा चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ है। यो एरिया तपाईँले यसरी हेर्नुहोस्, आरएसआईसँग रिलेसन, यो एरिया एउटा कन्सोलिडेसन एकदम म्यासिभ, यो एरियामा पुरै अकुमुलेसन भएको छ क्या। अनि यो एरियामा अकुमुलेसन कसरी देखाइरहेछ भन्दाखेरि यहाँ आरएसआईलाई हेर्नुहुन्छ नि सिधै higher high higher low, higher high higher लोमा गइरहेछ क्या, higher high higher low, higher high higher low, मजाले हायर हाई बनाउँदै गएको छ है। त्यो हुनाले एकदम पोजिटिभ छ, त्यो हेर्नु होला। अनि ट्रेडको लागि हेर्नुहुन्छ भने यो एनएमआइसी हेर्नु होला, यो मजाले एउटा आफ्नो यो सपोर्टमा आइरहेको बेलामा किन्ने हो, माथि सपोर्टको रेजिस्टेन्समा गएको बेला बेच्ने हो। त्यो हुनाले चाहिँ यसलाई चाहिँ हेर्नु होला है यो दुइटालाई। अनि अर्को भनेको प्योर, मैले बारम्बार भन्दै आएको थिएँ, आज प्योरले मजाले भोल्युमसहित मजाले माथितिर लम्किरहेको छ है। मैले बारम्बार भनेको थिएँ यो एरियामा आउँदै गर्दा किन्ने हो, माथि जाँदै गर्दाखेरि 100 पोइन्टको खाने हो गेन, अनि त्यसपछि बेच्ने हो यहाँनिर पुगेपछि। आज त्यही भएको छैन। प्योरलाई अझ हेर्नु पऱ्यो भने आज एकदम एउटा ब्रोकरले त म्यासिभ बाइङ गरेको देखियो है प्योरको कुरा गर्दाखेरि। ल हेर्नुहोस् त, 7 नम्बरको ब्रोकरले एक्लैले 10,000 प्लस किता उठाएको छ 988मा। यो चाहिँ एकदम पोजिटिभ छ है। अब यो चाहिँ सर्ट स्विङको लागि दिएको थिएँ, यो एकदम पोजिटिभ भएको छ। यस्तै अरू पनि स्टक आउनेवाला छ है। अर्को भनेको अब चाहिँ युएनएचपिएल है। अब तपाईँको अबको यस्तो स्टकहरूलाई चाहिँ मैले किन लिइरहेको छु भन्दाखेरि यिनीहरू भनेको चाहिँ ब्रोकर होल्डिङ राम्रो भएका हुन्, खेलाडीले ब्रोकरले मजाले खेलाउन खोजिरहेका स्टकहरू हुन् है। त्यो हुनाले मैले भन्दैछु, यो कुनै पनि मजा मैले भनेका यिनी स्टकहरू चाहिँ कुनै पनि हचुवा तालमा भनेका होइनन्। जे देखाएको छ टेक्निकल्ली पोजिटिभ छ, अनि त्यसमा पनि ब्रोकरले राम्रोसँग होल्डिङ गर्न खोजिरहेको छ, अकुमुलेट गरेर माथि लैजान खोज्दैछ भने त्यस्तो स्टकहरू मैले भन्ने गरेको छु सबै स्टकहरू। आजको दिनमा पनि एक्लैले 62 नम्बरको ब्रोकरले 1,29,000 जति किता उठाएको छ है एक्लैले। अनि तपाईँले यसको 3 महिनाको होल्डिङ हेर्नुहुन्छ भने पनि लगभग 6 लाख जति चाहिँ होल्डिङ भइसकेको छ, 498 को छ है फेरि एभरेज प्राइस। यस्तो स्टकहरू राख्नु भने तपाईँले केही हदसम्म लस खानुहुन्न, प्रफिट कहाँसम्म हुन्छ त्यो कुरा चाहिँ बजारले देखाउने कुरा हुन्छ है। फेरि अर्को छ पिपिएल भन्ने लास्टमा, यसलाई पनि 3-4 महिना 5-6 महिनाको लागि होल्डिङ गरेर राख्छु भनेर हुन्छ भने यो एकदम बेस्ट हुनेवाला छ है।
यो पनि म्यासिभ होल्डिङ छ, ब्रोकरले चलाउन खोजिरहेको छ है। त्यो हुनाले चाहिँ यस्तो स्टकहरू चाहिँ मैले दिएको छु। ब्रोकर होल्डिङ हुँदैमा के ट्रेड लिनु आवश्यक छ त भन्ने कुरामा चाहिँ कहिले कसो चाहिँ ब्रोकर होल्डिङ भएकै स्टकहरू मात्रै चल्न सक्ने हुन्छ क्या, बजार डाउन भएको बेला पनि, बुझ्नुभयो नि। अनि यो चाहिँ 511को ब्रेकआउट नभइकन चाहिँ अब उठाउन चाहिँ अब अलिकति मुस्किल छ। 511 520 21को चाहिँ रेन्ज चाहिँ ब्रेकआउट दियो भने चाहिँ एकदम मजाले अकुमुलेट गर्नु है, किनकि यो रेन्जमा यतिको अकुमुलेसन हुँदा यत्रो राइज दियो है, यत्रो राइज दिएको छ। अब यो रेन्जमा यति मजाले अकुमुलेसन हुँदाखेरि यसले नि मजाले राइज दिने चाहिँ सम्भावना धेरै हुन्छ है त। हस् त, यति नै थियो है। अब नेप्से एकदम पोजिटिभ छ, क्यासमा बस्नुभन्दा पनि मजाले अकुमुलेट गर्नुहोस्। अब सेक्टर रोटेसन हुनेवाला छ है, यो पक्का हो, किनकि एउटै सेक्टर मात्रै सधैँ चल्दैन। त्यो हुनाले चाहिँ तपाईँहरू अलिकति बाठो हुनुहोला, त्यसमा स्टडी गर्नुहोस्। भोलि र पर्सि छुट्टी छ, त्यो कुरालाई अलिकति युटिलाइज गर्नु त्यो समयलाई। हस् त हुन्छ, see you in the next day guys, thank you. भिडियोलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि कुनै पनि स्टक बारेमा चाहिँ तपाईँहरूलाई जिज्ञासा लागेको छ भने कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। Okay, happy trading, good bye.